सेवारो, मिनिमा मेन्धामाङ सेखामा आनुमाङ सेवारो, सत्यमाङ सेवारो। श्रद्धालु भक्त प्रेमी, आज यस रमाइलो कार्यक्रममा तपाईहरू सबै ठाउँबाट सहभागी हुनुभएकोमा हामीलाई खुसी लागेको छ र यहाँ विद्वान मित्र र पत्रकार र सरकारी निकायबाट खटिनुभएका सुरक्षाकर्मी र यहाँका हाम्रो भक्तजन, सम्पूर्ण मानव समुदायमा मेरो आशीर्वाद। र हामी एउटा पवित्र धार्मिक स्थलमा उपस्थित भएका छौँ। यसमा यस कार्यक्रमलाई शोभा बढाइदिने हाम्रो मुख्य हाम्रो मन्त्रीज्यू र उहाँको साथमा पाल्नुभएका अरू हाम्रो भक्तजनहरू र हामी यसमा सधैँ पनि कार्यक्रमहरू गर्नु हामी खोजिराखेका छौँ। हामी सत्य अहिंसा, हामी अहिंसावादी, विश्व शान्ति, मानव एकता, हामी धर्मनिरपेक्ष भएको कारणले यहाँनिर किराँत धर्म पनि कहाँ कहाँ सुरु सुरुमा अझेल पर्नु खोजिरहेका थियो। धर्मनिरपेक्ष भएकोले अहिले धेरै क्षमा भएको छ र म भन्ने गर्छु सधैँ यहाँनिर विश्वमा पहिलो सृष्टिमा भएर आएको मुजिना खेवानाको समयबाट आएको करोडौँ वर्ष अघि प्राप्त भएर आएको धर्म किराँत धर्म हो र राष्ट्रिय धर्मको रूपमा रहिआएका हिन्दू धर्म, बुद्ध धर्म, यो तिनवटा धर्महरू छ यो देशमा। र यसमा यो तिनैवटा धर्मले शान्ति र अहिंसाको कुरा वाचन गरिरहेका छन्। र हामी यहाँ बुद्ध जन्मेको देश, बुद्ध भएको देश, बुद्ध अवतार भएका देश, शान्तिको देश, यहाँ महागुरु जन्मेको देश शान्तिको देश, हिजो भगवान कृष्णहरू जन्मेको देश शान्ति देश, र तिनटै धर्मले शान्तिको कुरालाई व्याख्या गरेको छ, आफ्ना आफ्ना किसिमले व्याख्या भइरहेका छन्। र त्यसमध्ये पनि यो किराँत धर्ममा धर्मावलम्बीहरू ज्ञात अज्ञात छौँ। हामी धर्म भन्ने सुन्नै नचाहने पनि छौँ, कोही धर्ममा लागि पर्ने पनि छौँ, कोही द्वैतवाद, अद्वैतवाद, विभिन्न वादहरूमा अन्तरमा बस्नेहरू पनि छौँ। र हामी ईश्वरवाद हौँ, ईश्वर छ भन्नेमा हामी विश्वास गर्छौँ। कोही भन्छ ईश्वर छैन, यो त हामी भौतिकवादी हौँ भनेर विश्वास गर्छौँ। र हामीले भौतिक सुविधाहरू पनि चाहिन्छ र भौतिक र आध्यात्मिकवाद दुईटा सम्बन्ध बेगर विकास हुँदैन। र हाम्रो दिमाग, हाम्रो बुद्धि, हाम्रो ज्ञान, विवेक भनेको ईश्वरवादबाटै आउँछ, त्याज्ञानी भ्रमणबाट नै प्राप्त गर्न सक्छौँ। र हामी विभिन्न भौतिक सुविधाहरू पनि हिजो ईश्वरीय दिनबाट, मनको कृपाबाट मात्रै त्यो प्राप्त हुन सकिन्छ। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने अहिलेको जमाना, अहिलेको युगमा हाम्रो साहित्य, संस्कृति, भाषा, लिपिलाई बचाउनु पर्छ र हाम्रो संस्कृतिहरू लोप हुन लाग्यो, हाम्रो संस्कृतिहरू हराउन लाग्यो। जब संस्कृति हराउँछ कि हामी हराउँछौँ। त्यसले गर्दाखेरि हाम्रो संस्कृतिलाई जगेडा गर्ने, हाम्रो साहित्यलाई जगेडा गर्ने, हाम्रो मुन्धुम संस्कृतिलाई जगेडा गर्ने र यसलाई यो जगेडा भएर आयो भने भोलि त्यसले फल दिन्छ, फल एउटा मिठो फल खान पाउँछ र यो फल सबै संसारका मानवहरूले खान सक्छ। त्यसले गर्दाखेरि हामी सबैभन्दा म के भन्न चाहन्छु त भन्दाखेरि तपाईँ हामीमा आत्मा शुद्ध हुनु पर्यो, आत्मा शुद्धि हुनु पर्यो। आत्मा शुद्ध हुनुको अर्थ के? उता ईश्वरबाट पनि मानवहरूबाट नजिक रहने र हाम्रो स्वास्थ्यलाई पनि रक्षा हुने, हाम्रो रोग व्याधिबाट पनि हाम्रो स्वास्थ्यले मुक्ति पाउने, हाम्रो शरीरले मुक्ति पाउनेतिर हामीले ध्यान दिनुपर्छ। र म यही कुरा भन्छु, हामीले मादक पदार्थहरू अनि जाँड रक्सीहरू अलिकति अलिकति पर सार्यौँ भने हाम्रो शरीर पवित्र हुन्छ। म यही कुरा तपाईँहरूलाई जानकारी गराउँछु। हाम्रो शरीर सबैभन्दा पवित्र राख्नु नै हाम्रो एउटा धर्म पनि र शरीर पवित्र रह्यो भने अनेक रोग व्याधिहरूबाट चाहिँ आक्रमण हुन सक्दैन र मुक्ति हुन्छ। र हाम्रो धर्मले यही भन्छ। र हामीले म के भन्न चाहन्छु भने अरूभन्दा पनि हाम्रो लिम्बू समाज झन् खत्तम समाज हो। हामी मेला पार्कमा जम्मा हो झगडै गर्नुपर्ने, बिहा बटुलोमा जम्मा हो झगडै गर्नुपर्ने, र महल भएको हो त्यहाँ जम्मा हो झगडै गर्नुपर्ने, मारभाङ खानुपर्ने, अनि गलत व्यवहारतिर गएर दिन रात गएको थाहा नपाउने समाज हो। यसमा महागुरुले पनि, महागुरु फल्गुनन्दले पनि साह्रै ठुलो ध्यान दिएको छ, यसमा परिश्रम गर्नुभएको छ। तपाईँहरूले जाँड रक्सी नखानु है, मासु मांसु नखानु है भनेर आएको छ। र म एउटा तपाईँहरूले छोटो उदाहरण दिन्छु। अहिले चाइनाको वुहान भन्ने ठाउँबाट चाहिँ कोरोना एउटा भाइरस, एउटा मार्गी उत्पादन भयो। अब त्यो पनि खानेकुराबाट नै चमेरा त्यसमा पकाएर झोल पिएछ, चमेराको रोग मान्छेमा सरेछ, अनि त्यहाँदेखि मान्छे मान्छेमा सरेर एकैचोटि विश्वभरि पुगेको छ र मान्छे 400 भन्दा बढ्ता मरिसकेको छ। र यसै कारणले खानपानमा जोगिनु भन्छु म चाहिँ, जोगिनु भन्छु है, तर अब खानेले खेलाएको छ, नखानेले खाँदैन। र यसले गर्दाखेरि यस्तो रोगहरू अझ प्रशस्त आउन सक्छ। र महागुरुले के भनेको छ भने भोलि सुँगुरको मासु खानेहरूले झन् ठुलो रोग लाग्छ भनेको छ। अब यो कुरा भन्दाखेरि कुना कप्चा सहर बजारमा बस्ने त अब खानेकुरामा नै लोभेर बसेको हुन्छ, त्यसलाई नपत्याउन सक्छ, तर त्यो कुरा पुग्छ क्या, त्यो सधैँ भएर जान्छ। तर खानेकुराले नै एउटा प्रलय ल्याउँछ क्या। त्यसले गर्दा हरेक कुरामा तपाईँ हामी जोगेर जानुपर्छ। र संसारमा मान्छेले खाने नखाने सबै खान्छ। अब चिन हाम्रै दाजुभाइ हो, कोरिया हाम्रो दाजुभाइ हो, जापानहरू हाम्रै दाजुभाइ हुन्। यिनीहरूले मनसापोदेखि बिरालोदेखि सर्पदेखि के राख्दैन र यी खानेकुराले नै रोग ल्याउँछ। त्यसले गर्दाखेरि यसलाई अलिक ध्यान पुऱ्याएर हामीले खानेकुराहरूमा ध्यान पुर्याउनु हुने मेरो अनुरोध। र हामीले जाँड रक्सी खाएपछि पहिला त्यही जाँड रक्सी खाने मान्छे पनि पहिलाको समयमा 100-150 वर्ष बाँच्थ्यो। अहिले त्यही जाँड रक्सी नै हामीले 6 महिना खाँदाखेरि माथिको गाउँमा सुई भइहाल्छ। त्यसले गर्दाखेरि यस्तो विषालु भएर आइराखेको छ। र यसबाट चाहिँ हामी सबै जोग्यौँ र हाम्रो आत्मालाई खानपानले स्वच्छ बनाऊँ, यही कुरा म तपाईँहरूसँग अनुरोध गर्नु चाहन्छु।
र संसारमा खानेकुराबाट नै रोग आउने प्रश्न देखिसक्यो। त्यसले गर्दाखेरि हामी हरेक कुरामा सचेत बनौँ, सुग्घर सफा बनौँ, साफसफाइ बनौँ, साफसफाइ खाउँ, साफसफाइ दिसा पिसाब गरौँ, साफसफाइसँगै हात खुट्टा धोउँ र सुग्घर सफा गरेर बसौँ। साँझ बिहान ईश्वरको सम्झना, तागिरा निवारणको सम्झना गरौँ। यही कुरा नै म तपाईँहरूलाई निर्देशन दिन म चाहन्छु। र हामी विभिन्न रोगहरू आउँछन्, मैले पहिले भनेको छु, यो दबाई पानीले नभेट्ने खालको रोगहरू आउँछ। 24 घन्टे, 1 घन्टे, 1 मिनट, 1 सेकेन्ड रोगहरू आउँछ र यसलाई हामी जोगिनुपर्छ र हाम्रो मानव स्वास्थ्यलाई चाहिँ पवित्र राख्नुपर्छ भन्ने तपाईँहरूले म सधैँ सम्झाउने गरेको छु। अब हामी हाम्रो पेट भनेको ईश्वरले निकै दारू बलियो नै बनाइदिएको भन्छु, किनभने हामीले सिगरेट पनि लगाएकै छौँ, बेडी चुरोट पनि खाएकै छौँ, हामी रम बियर पनि खाएकै छौँ, हामी मासु पनि खाएकै छौँ, बोल्ने पनि बोलेका छौँ, नबोल्ने पनि बोलेका छौँ। भोलिले थामेकै हो, नभए त पट्टै फुटेर मर्नुपर्ने। धन्न यतिसम्म चाहिँ थाम्ने रहेछौँ हामीले। आज यसले मेन्टेनेसन गऱ्यौँ, यसले हाम्रो शरीरले सफा सुग्घर राख्यौँ भने अझ धेरै लामो थाम्छ। यो हो भन्ने कुरा, मैले भन्ने कुरा चाहिँ यो हो। र यसलाई सच्याएर सुधारेर लानुपर्छ। र मानिसमा ज्ञान प्राप्त भइसकेपछि, जब ज्ञान हुन्छ, त्यो ज्ञान आइसकेपछि मानिस मानिसमा झगडा हुँदैन, अज्ञानताले नै झगडा हुन्छ। जब अज्ञानता छ त्यसमा झगडा हुन्छ। हामी मदक पदार्थ खाएपछि झगडा गर्ने वृद्धि आउँछ, बल पनि कहाँबाट आउँछ, भित्र लुकाएको कुरा पनि बाहिर निकाल्छ। यस्तो चिज हो। र कुनै हाम्रो दाजुभाइहरूले विभिन्न किसिमका सेक्टरहरू हामी राखेका छ, म त्यो पत्याउने वाला छुइनँ, किनभने महावीरको दर्शन, ज्ञान दर्शन भोलि त्यो पुरा भइसक्छ। त्यसले गर्दाखेरि हामी असल मान्छे बन्नेपट्टि असल विचारतिर हामी सबै जोडेर जाउँ र सबै एक भएर जाउँ। र मानव एकता विश्व शान्ति भनेको जब हाम्रो शरीर पवित्र बन्यो भने विश्व शान्ति भन्छ। हामी मानव मानव मिलेर एकता भएर गयौँ भने विश्व शान्ति भएर जान्छ। मानव मानवमा द्वन्द्व नगरौँ, झगडा नगरौँ, गोली हाना नगरौँ, यही कुरा भन्छु। र यही कुरा मेरो भने हिजो द्वन्द्वकालीनमा पनि म यही कुरा भनिराखेँ, हामी झगडा गर्नु हुँदैन, हामी वार्तामा हुन्छ, म वार्ता बसेर हुन्छ, न सल्लाह गरेर हुन्छ, मिलेर जानुपर्छ। मिलेर जाउँ न, मन्त्री बन्ने विचार छ भने जनताको मन जितेर जाउँ न त के हो? मेरो भनाइ त्यही थियो, त्यही भइरहेको छ। र अब अहिले पनि देशमा त्यति शान्ति त छैन। कोही विकासमा लाग्नु विकासमा लागिराखेका छौँ, कोही त जङ्गल पस्नु जङ्गलमा पसिराखेका छ। तर उनीहरू पनि शान्ति वार्तामा आउनुपर्छ, राज्यको मूल भागमा जानै पर्छ। त्यसले गर्दाखेरि सबै मान्छे मिलेर एक हुन् र शान्तिको बाटो अछ्याउँदा राम्रै हुन्छ। र हामी तपाईँ के गर्ने, मारामार गरेर के गर्ने? यहाँ दैवी प्रकोप आयो, मान रिसायो, ईश्वर रिसायो भने एक सेकेन्डमा सरकार भइहालिन्छ। हाम्रो समाउने ठाउँ छैन, टेक्ने ठाउँ छैन। त्यसले गर्दाखेरि अब म यही भन्छु तपाईँहरूलाई। र म तपाईँहरू धेरै ठाउँबाट पाउनुभएको छ, आउनुभएको छ, यसमा यो कुराहरू मैले भनिराखेको छु। र हामी पृथ्वीलाई कसरी बचाउने? पृथ्वी गोलो छ, त्यसलाई कसरी बचाउने? हामी त्यसलाई पनि सोच्नुपर्ने। पृथ्वी गोलो छ, त्यसलाई भत्काउनु, त्यसलाई छेड्नु मात्रै हामी जानेका छौँ, त्यसलाई संरक्षण गर्नु जानेका छैनौँ। यसलाई संरक्षण गर्दा त्यो साधुहरूले शङ्ख ध्वनि त्यसै बजाएको होइन।
त्यो शङ्ख त्यसै बजाएको होइन, त्यो डमरू त्यसै बजाएको होइन, यो पृथ्वीको आयुको गतिलाई बढाउनुको लागि बजाएको छ। त्यस कारणले पृथ्वीको आयु पनि हामीले कसरी बढ्छ भन्ने चिन्ता लिनुपर्छ। अब यो पृथ्वी त डौलोमा छ, अर्को ग्रह आएर डङ्गै ठोक्यो भने पृथ्वी पल्टिरहन्छ। अघि मामला तपाईँले देख्नुभयो नि, दियो डङ्गै पल्ट्यो, सकिगयो हो। त्यसरी पृथ्वी डङ्गै पल्ट्यो भने हामी सकिहाल्छ। या यसको यो गर्दा चाहिँ यज्ञ, होमादि, उपदेश, ज्ञान, शिक्षा दीक्षा सबै बढ्दै गयो भने पृथ्वीको आयु बढ्दै बढ्दै जान्छ। रुखो नि मान्छे भन्ने जात ईश्वरको सृष्टि रुखो बनिहाल्छ। हामी मान्छे रुखै हौँ। हामी विजय यो पृथ्वीको गति आफै हामी बिगार्दैछौँ। त्यसले गर्दाखेरि पृथ्वीको गतिले बिगार्नु हुँदैन, हामी बाँच्नुपर्छ। पृथ्वी रह्यो भने सबै राष्ट्रपति हुने त्यही हो, राजा मन्त्री हुने त्यही हो, पृथ्वी रहेन भने केही पनि रहँदैन। त्यसले गर्दाखेरि ठुल्ठुलो होम यज्ञ होमादि गर्छन्, पृथ्वीको गति बढ्छ, गतिको बढ्नाले उसको शक्ति बढ्छ, उसको आयु बढेर जान्छ। कुरो त्यो छ। र म अझ समय लामो लिन्न। तपाईँ हामीले जति भन्ने कुराहरू अब भन्दै गर्ला, एउटा कार्यक्रम ठुलो राख्ने मेरो इच्छा छ, एक दिन त्यो हुन्छ, त्यसमा हामीले त्यसमा धेरै कुरा भनौँला। र आज यो शुभ दिनमा हामी भेला भएका छौँ र तपाईँ हामीमा शुभ रहोस् र तपाईँ हामीमा रोग व्याध शान्ति होस्, शान्तिसँग बाँच्न पाऊँ, यहीसँग मानिससँग प्रार्थना मेरो छ। र हामी हाम्रो गुरु परिवारबाट पनि तपाईँहरूले सबैलाई आशीर्वाद छ। र हाम्रो मन्त्रीज्यू आउनुभयो, यहाँनिर हाम्रो कार्यक्रमको शोभा बढाइदिनु भएकोमा उहाँलाई पनि मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद, मेरो आशीर्वाद छ। र जे होस्, महागुरु फलानन्दको शक्तिवाणीले गर्दा नेपालमा हाम्रो महिला नेत्रीहरू धेरै नेतृत्व पनि देशमा धेरै अगाडि बढेको छ। र हाम्रो राष्ट्रपति विजय भण्डारी हुनुहुन्छ, अहिले महिला नेत्रीहरू मन्त्रीहरू निस्किनु भएको छ। यो सबै कुरा महागुरुको शक्तिवाणीले भएको है यो चाहिँ। त्यसले गर्दाखेरि यो त्यस कारणले अब हामी सबै सुधरेर जाउँ र एक भएर देशलाई एउटा नमुनाको रूपमा देखाइदिउँ। र मात्र नभएर माङसेबुङलाई पनि विश्वको एउटा सामान्य विश्व अगाडि एउटा नमुनाको रूपमा देखा परोस्, यही कुरा मेरो लक्ष्य ल्याएको छु मैले पनि। र यो थलो जङ्गल ठाउँ हो, यो थलो राजाले नदेखेका ठाउँ, मन्त्रीले नदेखेका ठाउँ, कुनैले नदेखेको ठाउँ हो यो। र हामी एकपल्ट धर्मको कुरा गर्दै जाँदाखेरि धर्म विवादमा मेरो पनि वारन्ट थियो। त्यो वारन्ट भएको कारणले मुक्ने आएर यहाँ ढुकेको। फेरि त्यो मात्र नभएर नेपाल कम्युनिस्ट पार्टीका नेता पनि मदन भण्डारीजी यहीँ मेरो छिमेकमा लुकेको, हाम्रो घर त तल माथिको, हामी लुकेको सँगै लुकेर बसेको र थलो स्कुल थियो यो। म बस्दा रहँदाखेरि यहाँ खानेपानी थिएन, यहाँनिर स्कुल थिएन, यहाँनिरका मान्छेहरू राम्रो च्याप्टे बनेर गएकोमा थियो भने चाहिँ लुकिहाल्थ्यो, भित्र लुकेर चिम्बरको छेउबाट हेर्थ्यो क्या यहाँ मान्छे त्यस्तो। अहिले स्कुल स्थापना भयो, सबै साक्षर छन्, सबैले सिग्नेचर गर्न जान्दछन् अहिले। यो ठाउँ त्यस्तो हो। र यो धार्मिक विकासले गर्दाखेरि यो मान्छे पनि धेरै विकास गरेको भयो। यहाँनिर हामी सबै बसेका छौँ, अहिले सबै थरी छन्, कामी दमाई है लिम्बू छन्, तामाङ पनि छन्, र यहाँ बाहुनहरू पनि आएका छन्, छेत्री पनि आएका छन्, धेरै मान्छेहरूले बसेका छन्, एउटा विचार भएको बसेका छन्। र जे होस् हाम्रो धर्मको एउटा कृपा भन्नु पऱ्यो नि त, ज्ञानको एउटा कृपाले गर्दाखेरि हामी मिलिजुली भएर बसेका छौँ। र अहिले धेरै विकास पनि गर्यो यो ठाउँमा, बिजुली आयो, खानेपानी आयो, स्कुल बनियो, है अब यो कलेज बनाउने भनेर पनि बसिराखेका छौँ। यहाँनिर अब हामीले के चाहियो भने हामीले एउटा अब यो ठुलो हस्पिटल एउटा चाहिन्छ। यहाँनिर मान्छे घनाएको छ, त्यसले गर्दाखेरि त्यहाँनिर पनि प्रयास भइराखेका छ। अब हुँदै जान्छ, हुने क्रम विकास हुन्छ भन्ने आशा छ। यो बाटो केही योङह्याङ र हामीहरू काठमाडौँ गयो, यो बाटोको निमित्त दमक टु चिसापानी रवि भन्ने बाटोदेखि बाटोको लागि हामी पञ्चायत कालमा पनि जोड गरेका हौँ हामीले। र अहिले बहुदल आएपछि निकै जोड दिँदाखेरि यो बाटो निर्माण भइरहेका छ। यहाँ दिनमा 100-150 गाडी कुदिराखेका छ अहिले। र अब विकास हुने क्रम छ। र यहाँदेखि माथि राखे अलङचङ गोलासँग जोडाउने प्रधानमन्त्रीज्यूले मैले अनुरोध गरिसकेको छु, सायद बिर्सनुभयो कि तर अब आउने रहेछ। अब भोलि शिलान्यास गर्ने हुनुभएको छ यहाँनिर। यो बाटो अलङचङ गोलासम्म जोडाउने र यहाँदेखि भारत सिमानासम्म जोडाउने। त्यसो गर्दा मात्रै नेपाली जनताहरू सुखी बन्छ, सुखी नेपाल हुन्छ। यो जोड्न सकिएन भने त सुखी नेपाल हुँदैन, यो जोडायौँ भने सुखी नेपाल हुन्छ। र उताबाट पनि बाटो आइराखेको छ, धरानदेखि लगेर यता राजधानी हुँदै पनि बाटो जोडिँदैछ। त्यो बाटो त साह्रै पुरानो बाटो हो, पहिला 18 सालदेखि नै जोडाउने कोसिस गरेको हो, अहिले मात्रै पुरा हुँदैछ। र कुना बक्चा सबै बाटो पुग्यो। अब यसलाई पक्की बनाउनु छ हामीले। अनि हाम्रो ठाउँ, हामी बसेको ठाउँलाई स्वर्ग बनाउनु छ र स्वर्ग बनाउनेतिर हामी लागेका छौँ। त्यसले गर्दाखेरि पहिला हामी भारी बोकेको दमक नदमलादेखि भारी बोक्दा हाम्रो ढाड दुखिराखेको सम्झना हामीसँग याद, आज याद छ। अहिले भारी बोक्नु छोड्यो, चामल डाँडा डाँडा पुगेका छौँ, ट्र्याक्टरले गमगम लगिदिन्छ, मान्छे एकदम सुविधा, एक खाले सुविधा आएको छ है। र यसलाई पनि यो नभट्काइकन, कुनै राजनीतिक गडबड नभइकन समाज लग्यौँ भने आजको 20 वर्षमा नेपालले अर्को रूप लिन्छ। तर बिचमा गडबड भयो भने त हुँदैन। त्यसले गर्दाखेरि हामीले धेरै नै सोच्नु पर्नेछ। र धर्म कर्मदेखि लगेर यहाँ हामी साधुहरू धेरै खाले छौँ। यहाँनिर हामी यता माथि जसमली पन्थका छौँ, हामी तपस्वी पन्थका भयौँ, जसमली पनि छौँ, हामी तपस्विनी छौँ। यहाँ अरू अरू अन्य अन्य साधुहरू पनि थुप्रै छन्। अहिले फेरि अब वैद्य जस्तो पाहुना धर्म पनि पसेका छन् नेपालमा, त्यो विभिन्न छन् धर्म पनि। तर मैले भन्नु खोजेको चाहिँ बुद्ध, हिन्दू, किराँत चाहिँ एक भएर एउटा शान्तिको प्रदर्शन गरेर बस्नुपर्छ। तर हाम्रो संस्कृति हराउनु चाहिँ हुँदैन। हाम्रो संस्कृति हराउँछ कि हराउँछ। अब हाम्रो गीतहरू सबै नेपाली गीत पनि हराइसक्यो है, सबै पपतिर ढलिहाल्यो, उता पश्चिमी सभ्यता ढलिहाल्यो, यता मारुनीहरू पनि हराइगयो, सबै हराइगयो, सबै हरायो। छेत्री बाहुनको सङ्गेनी नाचहरू चाहिँ धेरै पनि हरायो। अब त्यसले गर्दाखेरि अब हाम्रो संस्कृति हामीले जगाउँदै जाने, हाम्रो पालमहरू भए, हाम्रो लोकगीतहरू भए, हाम्रो किसिमका ख्यालीहरू भए, आफ्नो किसिमका जगेर्ना गरेर एउटा फुलबारी बनाएर बस्ने। 4036 फुलबारी भन्थ्यो, तर पहिला पञ्चायतको टाइममा चाहिँ एउटै फुल मात्रै फुल्यो, अब धेरैवटा फुल फुलेर हाम्रो एउटा यसलाई चाहिँ एउटा पार्क जस्तो नि, नेपाल चाहिँ एउटा पार्क जस्तो रमाइलो बनाउने अब हाम्रो लक्ष्य त्यो हो। र हामी मिलेर जानुपर्छ, त्यो मिल्दा मात्रै हुने हो, नमिल्दा त्यो हुन सक्दैन। र यहाँ हुन त पहिलाभन्दा धेरै विकास भइराखेको छ। यहाँनिर हरेक कुरा खाने पदार्थदेखि सबै तलबाट आउँछ, आवाजाव गर्छन् सबै दिनमा 3-4 खेप आवाजाव छ अहिले, त्यस्तो ठाउँ बन्यो। र यो मनको दिन हो, मनको कृपा हो। महागुरुले के भनेको छ भने म सबैको आत्मामा बसेर म सबै तिमीहरूले बनाइदिन्छु। बिजुली बिजुली काटेर खोलाइदिन्छु, बाटो खनिदिन्छु, बिजुली ल्याइदिन्छु, खानेकुरा पनि तिमीहरूको घर ल्याइदिन्छु भनेर महावीरले बोलेको थियो। त्यो कुरा अहिले सार्थक हो। त्यसले गर्दाखेरि हाम्रो धर्म यसरी नै आएको छ र हामीले अब शान्तिसँग बसेर हामीको मनको सेवा गरौँ, अस्थिर गरौँ। तपाईँहरू आउनुभयो, हाम्रो मन्दिरमा आउनुभयो, पूजा आजा आउनुभयो, मनले सम्झिनुभयो, तपाईँहरूको आत्मा शान्ति, तपाईँको दीर्घायु, तपाईँको अन्न धनको सह र सिद्धि शक्ति सह, बोली वचनको सह, बोल्ने शक्ति, लेख्ने शक्ति, पढ्ने शक्ति, हिँड्ने शक्ति सबै पाउनु भएको छ। यी कुराले म तपाईँहरूसँग हार्दिक हार्दिक अनुरोध गर्दै मेरो समय यहीँ टुङ्ग्याउँछु र म छुट्याउँछु। र त्यसले गर्दाखेरि अब शान्तिसँग बसौँ। सबै तपाईँहरू पाउनुभएकोमा मलाई खुसी लाग्यो। मेरा तर्फबाट तपाईँहरू सबैले आशीर्वाद छ। धन्यवाद। आशीर्वाद।